देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 2 देवानी कार्यविधि कानुनका सामान्य सिद्धान्तहरू। दफा 4 देवानी मुद्दा पालना गर्नुपर्ने सिद्धान्त। मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्दा अदालतले सामान्यतः यस परिच्छेदमा उल्लेख भएका सिद्धान्त तथा व्यवस्थाको पालना गर्नुपर्नेछ। दफा 5 सुनवाई खुला इजलासमा हुने। कानुनमा अन्यथा व्यवस्था भएकोमा वा मुद्दाका पक्षले दिएको निवेदनका आधारमा बाहेक मुद्दाको कार्यवाही, सुनवाई र किनारा खुला इजलासमा हुनेछ। दफा 6 अधिकार प्राप्त अदालतबाट सुनवाई हुने। मुद्दाको कार्यवाही, सुनवाई र किनारा कानुन बमोजिम अधिकार प्राप्त अदालतबाट मात्र हुनेछ। हक बेहकको प्रश्न अदालतबाट मात्र निरूपण हुने। दफा 7 कुनै विषयमा हक बेहकको प्रश्न उत्पन्न भएमा त्यस्तो प्रश्नको निरूपण नियमित अदालतबाट मात्र हुनेछ। स्पष्टीकरण। यस संहिताको प्रयोजनको लागि नियमित अदालत भन्नाले जिल्ला अदालत, उच्च अदालत वा सर्वोच्च अदालत सम्झनुपर्छ। नियमित अदालत बाहेक अन्य अदालत वा निकायमा विचाराधीन कुनै मुद्दाको कार्यवाहीको क्रममा हक बेहकको प्रश्न निरूपण भएपछि मात्र अन्य विषयमा कार्यवाही, सुनवाई र किनारा गर्नुपर्ने देखिएमा सम्बन्धित अधिकारीले नियमित अदालतबाट हक बेहकका सम्बन्धमा निरूपण गरी आउन पक्षहरूलाई आदेश गर्नुपर्नेछ। दफा 8 कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्र निरूपण हुने। कुनै व्यक्तिको नाता कायम, सम्बन्ध विच्छेद वा कानुनी हैसियत सम्बन्धी विवाद नियमित अदालतबाट मात्र निरूपण हुनेछ। दफा 9 पक्षहरूको हैसियत समान रहने। मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्दा मुद्दाको पक्षहरूको हैसियत समान रहनेछ। अदालतले मुद्दाको प्रत्येक पक्षलाई समान व्यवहार गर्नुपर्नेछ। मुद्दाको कार्यवाहीको सिलसिलामा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा त्यसको कुनै निकाय वा कुनै कानुनी व्यक्ति अदालत समक्ष वादी वा प्रतिवादीको रूपमा प्रस्तुत भएकोमा, कानुनमा अन्यथा व्यवस्था भएकोमा वा अदालतले अन्यथा आदेश दिएकोमा बाहेक नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा त्यसको कुनै निकाय वा कुनै कानुनी व्यक्तिले मुद्दाको कार्यवाहीको क्रममा छुट्टै हैसियत, सुविधा, सहुलियत, उन्मुक्ति वा छुट दावी गर्न सक्ने छैन। दफा 10 फिराद दावी गर्न हकदैया हुनुपर्ने। अदालतमा फिराद पत्र दायर गर्न चाहने व्यक्तिले कुनै दावी लिन निजमा अधिकार रहेको वा त्यस्तो दावी सम्बन्धमा निजको कानुन सम्मत हित वा सरोकार रहेको बेहोरा फिराद पत्रमा उल्लेख गरी निजको हकदैया रहेको कुरा देखाउनु पर्नेछ। दफा 11 अधिकार क्षेत्र शून्य नहुने। कुनै पनि मुद्दाको दायरी, कार्यवाही, सुनवाई र किनारा गर्न कानुन बमोजिम कुनै अदालत वा अधिकारीलाई अधिकार क्षेत्र तोकिएको हुनेछ। दफा 12 निर्णय गर्नबाट पन्छिन नहुने। न्यायाधीशले कानुन अपर्याप्त वा अस्पष्ट भएको आधार लिई मुद्दाको निर्णय गर्नबाट पन्छिन पाउने छैन। उपदफा 1 बमोजिमको अवस्था परेमा न्यायाधीशले कानुन र न्याय सिद्धान्तको आधारमा निर्णय गर्नुपर्नेछ। दफा 13 मिलापत्र वा मेलमिलाप गर्न मौका दिनुपर्ने। अदालतले कुनै पनि मुद्दाको फैसला गर्नुअघि त्यस्तो मुद्दामा मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाई मिलापत्र गर्न पक्षहरूलाई अवसर दिनुपर्नेछ। उपदफा 1 बमोजिम अवसर दिँदा पक्षहरू मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाउन मन्जुर भएमा जुनसुकै तहमा रहेको मुद्दा भए पनि मिलापत्र गर्न वा मेलमिलापको प्रक्रिया अपनाई मिलापत्र गराउन सकिनेछ। दफा 14 प्राङ न्यायको सिद्धान्त अवलम्बन गर्नुपर्ने। अदालतले एकपटक मुद्दा परी फैसला भएपछि उही वादी र प्रतिवादी रहेको सोही विषयको मुद्दामा पुनरावेदन गरेकोमा वा मिलापत्र कार्यान्वयन नभएको विषयमा बाहेक एकपटक भन्दा बढी सुनवाई र फैसला गर्नुहुँदैन। दफा 15 पुनरावेदनको अधिकार हुने। कुनै अदालतले सुरु कार्यवाही, सुनवाई गरी फैसला वा अन्तिम आदेश र किनारा गरेको मुद्दामा चित्त नबुझ्ने पक्षलाई पुनरावेदन सुन्ने सम्बन्धित अदालतमा कानून बमोजिम पुनरावेदन गर्ने अधिकार हुनेछ।